पानीको अभाव हिजो पनि थियो, आज पनि केही हदसम्म छ, तर पनि धरान धेरै कुराले अग्रणी स्थान हासिल गर्न सक्ने चौतर्फी सम्भावनाहरू हुँदाहुँदै पनि जुन मात्रामा धरानले विकास प्रगति त्यस क्षेत्रमा फड्को मार्नु पर्थ्यो सकिरहेको छैन। यो आम हामी धरानवासीको गुनासोको कुरा पनि हो।
नमस्ते। यताबाट के भन्ने, गोर लगेपछि भन्नु पर्यो।
केटीहरूलाई सुहाउने क्या जे गर्दा पनि राम्रो। हेलो, नमस्ते, स्वागत छ।
हामी दर्शकवृन्द, अहिले हामी धरान मेघा हिमालयन कलेजमा छौँ र दर्शकवृन्द, अहिले रेवाहाङ मेमोरियल बास्केटबल टुर्नामेन्ट 2081 सुरु हुन लागिरहेको छ र त्यसको औपचारिक उद्घाटन सत्र सुरु भइरहेको छ।
मेगा हिमालयन कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बूज्यूलाई अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा कार्यक्रम सुरु गर्नभन्दा अगाडि रेवाहाङ रिचेबुङ राईको तस्बिरमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गर्दै हामी कार्यक्रमको सुरुवात गर्न लागिरहेछौँ।
जसको स्मृतिमा यो बास्केटबल प्रतियोगिता भइरहेको छ, उहाँ 2061 सालमा साउन 10 गते जन्मनु भएको थियो र उहाँको छोटै अल्पायुमा हामीले सोच्दै नसोचेको हिसाबले जुन उहाँले मृत्युवरण गर्नुभयो 2077 साल माघ 20 गते, त्यतिखेर उहाँ ठ्याक्कै 16 वर्षको हुनुहुन्थ्यो, 10 कक्षामा पढ्दै हुनुहुन्थ्यो। र जुन उहाँको हामी मातापिता अथवा अभिभावकको हैसियतले जुन हामीलाई पीडाबोध भएको थियो, तर त्यो पीडाबोधबाट, त्यो चाहिँ नि शोकबाट हामीलाई उक्सिनु करिब करिब गाह्रो भइरहेको सन्दर्भमा हामीलाई धेरै हाम्रा सङ्घ संस्थाहरू आदरणीय शुभचिन्तकहरूले डोराउँदै हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। र उहाँ एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो, एउटा बास्केटबल खेलाडी हुनुहुन्थ्यो। त्यसैले हामीले त्यो शोकलाई शक्तिमा बदल्नको निमित्त परिवारहरूले को तर्फबाट हामीले जो मान्छे त्यो बितेर गइसक्यो तर उसको सम्झनामा, उसको स्मृतिमा, उसको नाम गरेर हामीले समाजलाई केही दिनुपर्छ, हामीले मुलुकलाई केही दिनुपर्छ भन्ने हामी परिवारको ध्येयअनुसार हामीले उहाँ बास्केटबल खेलाडी पनि भएको हुनाले एउटा अक्षय कोष स्थापना गरेर हामीले हरेक वर्ष युगौँसम्म रहने गरी यो बास्केटबल प्रतियोगिता गराउनुपर्छ भन्ने ध्येयले हामीले बास्केटबल सङ्घ र मेघा कलेजसँग हामीले संयोजन गरेर हामीले तपाईँको 2078 साल फागुन 16 गतेका दिन एउटा अक्षय कोष 2 लाख रकम बराबरको अक्षय कोष स्थापना गरिदिएका थियौँ। हामी तेस्रो संस्करण अथवा तेस्रो प्रतियोगिता जसमा यहाँ अहिले 14 टिमको खेलाडीहरू, 14 स्कुलको खेलाडीहरू सहभागी हुनुहुन्छ र कोष मार्फत हामीले समाजको भनेर रूपान्तरण गरेको छौँ। यो समाजको रेवाङ भइसकेको हुनाले, यो धरानको भइसकेको हुनाले यो हिसाबले यहाँका धरानका जनप्रतिनिधिहरू, धरानका तपाईँको राजनीतिक दलका आदरणीय नेताहरू, प्रदेशका सम्पूर्ण आदरणीय नेताहरू, बुद्धिजीवी लब्ध प्रतिष्ठितज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले अहिले यो खेल हामीले विद्यालय स्तरीय प्रतियोगिता भने तापनि अहिले तेस्रो संस्करणसम्म आइपुग्दाखेरि यो प्रदेश स्तरीयसम्म सम्पन्न त्यो स्तरीयमा रूपान्तरण भइसकेको छ। र यहाँ धरानको मात्रै होइन, झापादेखि पनि खेलाडीहरू आउनु भएको छ, धनकुटादेखि आउनुहुन्छ। यो हिसाबले पनि यो प्रतियोगिता चाहिँ प्रदेश स्तरीय प्रतियोगिताको रूपमा भएको कुरा जानकारी गराउन चाहन्छु।
आफ्नो मन्तव्य राखिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा यहाँ मैले सम्झाउनु पर्ने पहिलो व्यक्तित्व मेरा असल मित्र।
मैले दाई पनि भनेर सम्बोधन गर्ने गर्छु। कलेज पढ्दा मभन्दा अघिल्लो ब्याचमा पढ्नुहुन्थ्यो। स्वर्गीय रेवाङका पिता आदरणीय रेवती रमण राईज्यू, उहाँकी धर्मपत्नी रेवाङकी आमा सुजिता राईज्यू, जसले आफ्नो पुत्रको वियोगमा रहेको बेला आफ्नो पुत्र क्रियाशील रहेको खेलकुद क्षेत्र यो बास्केटबल प्रतियोगितालाई उसको स्मृतिलाई चिरस्थायी बनाउन, ताजा राख्नका लागि र उसितको भौतिक सामिप्यता गुमाएपछि उसितको आफ्नो अणु सम्बन्धलाई चिरस्थायी बनाउनको लागि आफ्नो छाक काटेर आफ्नो समय खर्चेर अक्षय कोषको स्थापना गर्नुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद, आभार, म शिर झुकाएर सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मेरा भतिज रेवाङ राई जो हामी बिचमा हुनुहुन्न, आजभन्दा 4 वर्ष अगाडि हाम्रो बिचबाट असमयमै मृत्यु भयो। उहाँप्रति हार्दिक श्रद्धासुमन, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आदरणीय रेवती रमण राईज्यूले र उहाँकी धर्मपत्नी सुजिता राईज्यूले खेलकुदका विकासका लागि योगदान गर्ने जमर्को गर्नुभयो र एउटा स्मृति कोषको स्थापना गरेर आज 3 वर्ष लगातार यो गेम भइरहेको छ। र यो गेमलाई, यो खेललाई, यो प्रतियोगितालाई स्थायी बनाउनको लागि उहाँले स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार समक्ष र अन्य सङ्घ संस्थासित पनि एउटा अपिल गर्नुभएको छ। म यसप्रति कृतज्ञता जनाउँदै प्रदेश सरकारको खेलकुद बोर्डबाट के कस्तो सरसहयोग हुन्छ म भनेर सरसहयोग दिलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खेलकुदको विकासका लागि प्रदेश सरकार सदैव यहाँको साथमा रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि यहाँ धेरै कुराहरू आइसकेको छ। वास्तवमा धरान धेरै कुराको लागि ऐतिहासिक एउटा सहर पनि हो। यो पर्यटनको गेटवे हो, प्रवेशद्वार हो र पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सहर पनि हो। यो खेलकुदका लागि उत्तिकै विकास भएको, खेलकुदका पूर्वाधारहरूको धेरै विकास नभए पनि खेलकुद क्षेत्रमा गहिरो अभिरुचि राख्ने, विभिन्न विधाहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता भएको धरान पनि हो। शिक्षाको केन्द्र नै हो धरान। किनभने आजभन्दा 4 दशक अगाडि पनि यहाँ महत्त्वपूर्ण शैक्षिक प्रतिष्ठानहरू स्थापित भएर तत्कालीन पूर्वाञ्चल र अहिले कोशी प्रदेशका दसौँ हजार व्यक्तिहरू यहाँ पढ्न आउने ठाउँ पनि हो। र यहाँ अन्य व्यापार व्यवसाय, बन्द व्यापार, उद्योग धन्दा, कल कारखानाहरू स्थापना भएर अगाडि बढेको एउटा महत्त्वपूर्ण सहर पनि हो। प्राकृतिक हिसाबले मनोरम स्थल पनि हो धरान। पानीको अभाव हिजो पनि थियो, आज पनि केही हदसम्म छ, तर पनि धरान धेरै कुराले अग्रणी स्थान हासिल गर्न सक्ने र परापूर्वकालमा हाम्रो ऐतिहासिक हिसाबले हामीले हेर्ने हो भने पहाड र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण सङ्गम स्थल पनि हो। धार्मिक पर्यटकीय हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण एउटा सहर पनि हो। यी सबै कुराको चौतर्फी सम्भावनाहरू हुँदाहुँदै पनि जुन मात्रामा धरानले विकास प्रगति त्यस क्षेत्रमा फड्को मार्नु पर्थ्यो सकिरहेको छैन। यो आम हामी धरानवासीको गुनासोको कुरा पनि हो। पछिल्ला दिनमा धरानमा महत्त्वपूर्ण एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकारले स्थापना गर्यो र आज भन्ने हो भने धरानमा नेपालकै सरकारी संरचनाहरूमध्ये जनशक्ति र प्राकृतिक हिसाबले सबैभन्दा जग्गा जमिनको हिसाबले सबैभन्दा बढी सामर्थ्य भएको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि यही छ। यी सबै कुराहरू यहाँ हुँदाहुँदै पनि धरानले उल्लेख्य विकास गर्न सकेन भन्ने कुराको बारेमा हामी सबैको गुनासो र चासो चिन्ता पनि छ। म पनि धरानसित असाध्यै नजिकबाट जोडिन्छु। मेरो मावली घर पनि धरान हो, मेरो पुरानो पैतृक थलो केही समयको बसोबास भएको ठाउँ पनि धरान हो।
मेरो उच्च शिक्षा आर्जन गर्ने पहिलो पाठ पाइला मैले धरानमा टेकेको हो। एसएलसी पछिको मेरो पठन पाठन धरान महेन्द्र गुरुङ क्याम्पसको कानुन संकायको पहिलो ब्याचको विद्यार्थीको रूपमा मैले पढेको पनि हुँ। म त्यो पढिरहेका बेला आदरणीय शरण राई सर त्यही क्याम्पसमा पठन पाठन गराउनुहुन्थ्यो। त्यसले गर्दा यो धरान त्यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि आज केही गुनासाहरू छन्। यहाँ अघि कुरा आयो, मैले टिप्पणी गर्न चाहन्न। धरान नगरका मेयर आउनु भएन, उपमेयर आउनु भएन भनेर गुनासो गर्नुभयो। कतै व्यस्त हुनु होला, पछि समयक्रममा आउनु होला, भोलि पर्सि गेम हुँदै होला, हुँदै गर्दा आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने आफ्नो नगरभित्र यति महत्त्वपूर्ण पाँच दिवसीय 14-15वटा कलेज विद्यालय लेभलका विद्यार्थीहरूको सहभागिता हुने यो गेम धनराशिको हिसाबले सानो होला, महत्त्वको हिसाबले सानो होला, तर यो खेलकुदको विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस कुरामा उहाँहरू अवश्य आउनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। केही वार्ड अध्यक्ष साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता पनि होला। केही राजनीतिक पार्टीका नेता साथीहरू आउनु भएको छ, सबै आउनु भएको छैन, व्यस्तता होला, तर त्यतातिर पनि नजाउँ। र यो खेलकुद यो ढङ्गले यसलाई विकास गराउनु जुन आदरणीय रेवती रमण भण्डारी, रेवती रमण राईज्यू, सुजाता राईज्यूले योगदान गर्नुभयो, यो विद्यालयको चाहिँ अध्यक्ष कैलाश लिम्बूज्यू, प्रिन्सिपल सरहरूले जुन यसमा योगदान गर्नुभयो, नेपाल बास्केटबल सङ्घ सुनसरी जिल्लाले जुन योगदान गर्यो, यो अविस्मरणीय छ। म यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा धरान नगरप्रति तपाईँ हामी सबैका केही नगर भन्नाले यहाँको डेभलपमेन्ट विकासप्रति हाम्रा केही गुनासाहरू छन्। अब यी गुनासाहरूमा तपाईँहरूले कम्मर कस्नुपर्छ, नगरपालिका तपाईँहरूको साथमा राख्नुपर्छ। नगरपालिकालाई साथमा लिएर नगरपालिकाको साथसाथमा तपाईँहरूले यस क्षेत्रमा हुन सक्ने सम्भावित विकासका गतिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेश सरकार पनि आफ्नो हैसियत अनुसार तपाईँसित जोडिन चाहन्छ, गाँसिन चाहन्छ र यहाँका विकासप्रतिको आफ्नो प्रतिबद्धतालाई अभिव्यक्त गर्न चाहन्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ, आजभन्दा करिब 1.5 वर्ष अगाडि मैले बजेट बनाइरहेको बेला, कोशी प्रदेश सरकारले बजेट बनाइरहेको बेला यहाँको पानीलाई केही सम्बोधन गर्न खोजेको थियो। यहाँका माननीय सदस्यज्यूहरू आदरणीय रमेश बस्नेत, आदरणीय विजय राई, आदरणीय हाम्रो यशोदा कायस्थ मान्यज्यू सबैले र तत्कालीन धरान नगरपालिकाको उपमेयर जो नेकपा एमालेको नेतृत्व हुनुहुन्छ उहाँले पनि मलाई भन्नुभएको थियो र हामीले केही पानी खानेपानीका स्रोतहरू थप निर्माण गर्ने प्रयास गरेका थियौँ। मेरो विश्वास छ निर्माण भयो होला, त्यसले थोरै भए पनि योगदान गरेको होला भन्ने चाहना मलाई लाग्दछ। र म यहाँबाट के भन्न चाहन्छु भने धरानको खानेपानीको समस्यालाई सधैँका लागि हल गर्न, व्यवस्थापन गर्नका लागि कोशी प्रदेश सरकार उच्च प्राथमिकताका साथ आफ्नो नीतिगत प्रबन्ध, बजेटको व्यवस्था गर्ने कुरामा अहिले पनि तयार छ। म धरान नगरवासीहरूलाई यस कुरामा हाम्रो सहयोग सद्भाव सधैँ रहने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि यो अलिक कठिन काम पनि हो, पानीको स्रोत यहाँ कमजोर छ, हामीले अन्यत्र नजिकका स्रोतहरूबाट पानी व्यवस्थापन गर्नुपर्ने छ, त्यो कुरा पनि सम्भव छ भन्ने कुरा देखिएको हुनाले बढी खर्च लाग्ला, केही समय लाग्ला, तर यी कामहरू हामी गर्न सक्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। यही कुरा भन्न चाहन्छु। अर्कोतर्फ यो धरान नगर मैले हेरिरहेको हाम्रो विजयपुरको डाँडो, यहाँका धार्मिक तीर्थस्थलहरू, यहाँका पश्चिमपट्टिका चिङ्गराना लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू, यहाँको बराह क्षेत्र चतरासितको नजिकको सम्बन्ध र यहाँका अरू धेरै खालका पर्यटनका सम्भावनाहरू छन्। यहाँ खेलकुदको विकास तीव्र गतिले भएको हुन सक्ने ठाउँ हो। एन्फाले आफ्नो एकाडेमी स्थापना गरेर 30 जनाभन्दा बढी विद्यार्थीहरूलाई खेलकुद सिकाइरहेको छ, पढाइरहेको छ, व्यवस्थापन गरिरहेको छ र दुई तिनवटा चाँडा बिहा हुर्किसकेका छन् र राष्ट्रिय टिमहरूमा आबद्धता जनाइसकेको छ। बास्केटबलको पनि अब निकै राम्रो सम्भावना छ, शिक्षाको धेरै प्रचुर सम्भावना भएको यो ठाउँ। यी सबै कुराको समग्र विकास गरेर धरानलाई अघि बढाउने हो भने वास्तवमा धरान हाम्रो कोशी प्रदेशका सबै नगरहरूभन्दा सबै स्थानीय पालिकाहरूभन्दा, सबै क्षेत्रहरूभन्दा अग्रणी स्थानमा हुन सक्छ। यसका लागि हामीले एक आपसमा सौहार्दता, एक आपसमा सहिष्णुता, एक आपसमा मित्रभाव, एक आपसमा सहयोगका आदान प्रदानहरू बढाउनु पर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई बदनाम गरेर हामीले लक्ष्य रूप हासिल गर्दैनौँ। यदि हामी नगरपालिकाले त्यसको उचित ढङ्गले नेतृत्व गर्ने, सबैलाई समेट्न प्रयत्न गर्ने, सबैको सामूहिक अभिभावक बन्ने र अभिभावक बनेर यस क्षेत्रका सबै कुराहरूलाई अघि बढाउन चाहने हो भने धरानमा नेपाल सरकार र प्रदेश सरकारले आफ्नो लगानी बढाउन सक्छन्, आफ्ना सम्भावनाहरूलाई भएका क्षेत्रहरूमा थप्न सक्छन् र यो क्षेत्रका संरचनाहरूको विकास, यो क्षेत्रका सबै क्षेत्रको समग्र विकास गर्नको लागि नेपाल सरकार र प्रदेश सरकारहरू यहाँ आउन सक्छ। यस कुरालाई हामीले ध्यान दिनुपर्छ। धरान एउटा आफैमा पनि असाध्यै महत्त्वपूर्ण प्राचीन सहर पनि हो। यहाँ विविध जाति, भाषा, धर्म, संस्कृतिको सङ्गम र मुहान पनि छ। धेरै भाषा संस्कृतिहरूको एउटा उद्गम स्थल पनि हो र यसले सबैलाई सहिष्णुता दिएर हामी सबै नेपालीका बिचमा एकता कायम गर्ने, धरानवासीका बिचमा एकता कायम गर्ने, सबै राजनीतिक सङ्घ संस्थाहरू, सबै जातीय धार्मिक सङ्घ संस्थाहरू एकताबद्ध भएर धरानलाई हामीले एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने भन्ने सम्भावना छ। यस कुरामा तपाईँहरू सबै मिलेर यो कुरा अघि बढाउन चाहनुहुन्छ भने प्रदेश सरकारले आफ्नो सामर्थ्यभन्दा बढी, आफ्नो क्षमताभन्दा बढी नेपाल सरकार र दातृ निकायहरूलाई पनि धरानमा ल्याउनको लागि कोशी प्रदेश सरकार तयार छ। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भनिनँ। अब खेलकुदको विकासमा यहाँहरूले केही डिमान्ड गर्नुभएको छ। यो गेमलाई निरन्तरता दिने मैले अघि भनिसकेँ, त्यसमा हाम्रो उल्लेख्य भूमिका रहनेछ। खेलकुदको समग्र विकासका लागि बजेट विनियोजनका कुराहरू उठेका छन्, ठिकै हो, यसमा हामीले ध्यान दिनुपर्छ। र बजेटले मात्रै हुँदो रहेनछ, बजेटले मात्रै खेलकुदको विकास भएन। खेलकुदको लागि सही नीतिहरू तर्जुमा गर्नुपर्ने, व्यवस्थापन सही हुनुपर्ने, प्रशिक्षकहरू राम्रो ल्याउनुपर्ने र खेलकुदको रणनीति लामो समयको तयारी गरेर हामीले विकास गर्नुपर्नेमा सकिरहेका छैनौँ। आज नेपालमा जे जस्तो भए पनि क्रिकेटले एउटा नेपाललाई, नेपालको परिचयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न सफल भएको छ। तर हामी फुटबल, भलिबल लगायतका अरू विधाहरूमा अहिले पनि त्यो मात्रामा विकास गर्न सकिरहेका छैनौँ। किन? क्रिकेटको लगानी पनि त्यही हो, भलिबलको लगानी पनि त्यही हो, फुटबलको लगानी पनि त्यही हो। सबै क्षेत्रको लगानी अझ फुटबल र भलिबलको लगानी बनाउँछ भने हामी सयौँ वर्षदेखिको लगानी छ नेपाल सरकारले, तर उल्लेख्य एउटा उपलब्धि हासिल गर्न सकेको छैन। त्यसले गर्दा म एउटा खेलकुद क्षेत्रका साथीहरूलाई, खेलकुदका व्यवस्थापकहरू, खेलकुदका प्रशिक्षकहरू, खेलकुदका आयोजक साथीहरू र खेलकुद क्षेत्रमा क्रियाशील भएका सबै साथीहरूलाई तपाईँहरू एकताबद्ध बनाएर एउटा रणनीति तयार गर्नुभयो भने खेलकुदको विकास सम्भव छ, हामी गर्न सक्छौँ। किनभने नेपालले क्रिकेटमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ भने अरू विधामा पनि उत्तिकै लगानी गर्दाखेरि हामी सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो काममा पनि हामी लागौँ। यी कुराहरूमा पनि हामी आवश्यक मात्रामा सरसहयोग तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलकुदका संरचनाको विकासका सन्दर्भमा पनि हामी उल्लेख्य उपलब्धि हासिल गर्न सक्छौँ र सहयोग गर्न सक्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो रेवाहाङ राई स्मृति कप बास्केटबल प्रतियोगिताको उच्च र पूर्ण सफलताको कामना गर्न चाहन्छु। सहभागी सबै टिमका भाइ बहिनीलाई अनुशासित भएर, व्यवस्थित भएर आफ्नो खेल प्रदर्शन गरेर विजय प्राप्त गर्नका लागि सबै टिमका खेलाडी भाइहरूलाई हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। आयोजक र व्यवस्थापक साथीहरूलाई उच्च सफलताका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु र यो 5 दिन चल्ने गेमले 14वटा टिमको प्रतिस्पर्धाले बास्केटबललाई धरानमा थप स्थापित गर्नको लागि बल पुगोस्। यसले हामी सबैको मनोबललाई उच्च पार्दै खेलकुद हाम्रो एउटा महत्त्वपूर्ण सामर्थ्य हो भन्ने कुरालाई अगाडि परिचयको रूपमा स्थापित गर्न सफल रहोस्। म यिनै शुभकामनाका केही शब्दहरू राख्दै यहाँहरूको खेलकुदमा हाम्रो कोशी प्रदेश सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै, विश्वास दिलाउँदै म आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याएर यहाँहरू बिदा हुन्छु। हवस्, धन्यवाद। सबैलाई नमस्कार।
र अब भने राई, इशान गुरुङ, लीलाहाङ लिम्बू, साइमन राई र अमित राई। यसै गरी धरान आदर्शका खेलाडीहरू हुनुहुन्छ युग श्रेष्ठ, निङसाङ लिम्बू, मिसन लिम्बू, तामाङ, आयन लिम्बू र ताङहाङ राई। यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यू, माननीय विजय राईज्यू, माननीय यशोदा कायस्थ, माननीय रमेश बस्नेतज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपमेयर मन्जु भण्डारीज्यू, धरानका वार्ड अध्यक्ष प्रवीण राईज्यू, यस कलेजका अध्यक्ष कैलाश लिम्बूज्यू।
सेकेन्ड पनि भेटो।